यो बैठक प्रथम बैठक हो उपलब्ध केन्द्रीय कमिटीका साथीहरूको। हामी केन्द्रीय कमिटीको बैठक बस्ने भनेर भन्दै थियौँ, तर कोभिडका कारणले गर्दा केन्द्रीय कमिटीको प्रथम बैठक हामीले गर्न सकिरहेका छैनौँ। हामी छिटै केन्द्रीय कमिटीको प्रथम बैठक गर्नेछौँ। यो विशेष परिस्थितिमा आपतकालीन रूपमा जस्तै कमरेडहरूलाई हामीले निमन्त्रणा गर्यौँ। निमन्त्रणा पनि महासचिव कमरेडले म्यासेज पठाउनु पर्थ्यो। महासचिव कमरेड बिरामी हुनुहुन्छ र बिदामा हुनुभएको कारणले गर्दा मैले सबैजसोलाई भने, उपाध्यक्ष कमरेड वरिष्ठलाई, प्रथमलाई, उपाध्यक्षहरूलाई, उपमहासचिवहरू, सचिवहरू र उपत्यकाको सचिवलाई पनि सबैलाई खबर खबर गर्नु पर्यो, को कोसँग एक्सेस छ सबैलाई खबर खबर गर्नु पर्यो भने कहिलेकाहीँ धेरै बिराला भयो भने मुसा मार्दैन भने जस्तो पनि हुन्छ। सबैले म्यासेज पठाउनु भयो, साथीहरू चाहिँ काठमाडौँमै भएका पनि खबर नपाएर आउनु भएको छैन जस्तो स्थिति बनिरहेको छ। कतिले भोलि चाहिँ खबर पाइन भन्ने पनि हुनसक्छ। खैर जे होस्, तपाईँ साथीहरू उपत्यकामा उपलब्ध साथीहरूको केन्द्रीय कमिटीको बैठक हो यो। हाम्रो सङ्गठनमा मात्रै होइन, प्राय अरू सङ्गठनमा पनि के हो भने विशेष निर्णय लिनु पर्यो भने उपलब्ध साथीहरू कुनै न कुनै फोरम क्रिएट गरेर निर्णय लिने गरिन्छ। स्थायी कमिटीको, पदाधिकारीको या उपलब्ध केन्द्रीय कमिटीको कुनै न कुनै एउटा फोरम क्रिएट गरिकन निर्णय लिने, योजना बनाउने आम प्रचलन छ। त्यस मुताबिक आज हामी उपलब्ध केन्द्रीय कमिटीको बैठकमा छौँ। राष्ट्रिय राजनीतिका बारेमा कमरेडहरू भलिभाँति जानकार हुनुहुन्छ। हाम्रो प्रमुख अतिथि पार्टीका पोलिट ब्युरो सदस्य पूर्व उद्योग मन्त्री कमरेड कर्ण थापा आउँदै हुनुहुन्छ। विशिष्ट अतिथि हाम्रो इन्चार्ज कमरेड यहाँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँहरूसँग आउँदै गर्दा पार्टीका श्रद्धेय महासचिव लगायत पार्टीको लिडरसिपसँग पनि मैले सरसल्लाह गरिकनै तपाईँहरूसँग उपस्थित छु। अब हामी कसरी जान्छौँ, हामी को कसरी जान्छौँ र हाम्रो यात्रा अब कस्तो हुन्छ त, यसका बारेमा तपाईँ हामी पहिलो त प्रश्न हुनु जरुरी छ। समृद्ध नेपाल र सुखी नेपाली बनाउने एउटा सङ्कल्प जो मुलुकको, सिङ्गो मुलुकको सङ्कल्प हो, हाम्रो पार्टीको प्रस्ताव हो, हाम्रो पार्टीको मुद्दा हो, हाम्रो पार्टीको मोटो हो र सिङ्गो मुलुक अहिले त्यही सङ्कल्प प्राप्तिका लागि क्रियाशील छ। त्यो मुद्दा या भनौँ त्यो सङ्कल्प प्राप्तिका लागि सिङ्गो मुलुक परिचालित हुँदै गर्दा त्यसमाथि विभिन्न प्रतिक्रियावादी शक्तिहरू, विभिन्न समृद्धि नचाहने शक्तिहरूले हडल्स सृजना गरिरहेको, हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान र हाम्रो समृद्धिको यात्रा, समाजवादसम्मको यात्रामा विभिन्न हडल्सहरू सृजना गरिरहेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई र एमालेको यो अत्यन्तै पपुलर मुभमेन्ट, नेपालको कम्युनिस्ट मुभमेन्ट, यो एमाले सञ्चालन गरेको र नेपालका कम्युनिस्टहरूले सञ्चालन गरेको यो पपुलर मुभमेन्टलाई कसरी ध्वस्त बनाउन सकिन्छ भनेर सबै खाले शक्तिहरू यो या त्यो रूपमा लागिरहेको देखिन्छ। जसको परिणति नेकपा एमाले र माओवादी केन्द्र हामी नेकपाका रूपमा एउटै पार्टी बन्यौँ, तर आज ती पार्टीहरू एक ठाउँमा छैनन्। एमाले एउटा धाराको रूपमा, एकताको कम्युनिस्ट आन्दोलनको एउटा एकताको धाराको रूपमा, सशक्त धाराको रूपमा उपस्थित छ भने माओवादी केन्द्र छुट्टै पार्टीको रूपमा आज उपस्थित छ। यो विडम्बनाका बिचमा हामी छौँ। हामीले जनताका बिचमा जाँदै गर्दा असङ्ख्य घोषणा पत्र मार्फत जनताका बिचमा प्रतिबद्धताहरू जारी गर्यौँ, तर ती हाम्रा जारी हामीले गरेका प्रतिबद्धताहरू अस्रल्लै छोडेर कमरेड प्रचण्ड जालजेल षड्यन्त्रमा लाग्नुभयो र पद, यो मुलुक, जनता, आन्दोलन, क्रान्तिभन्दा पनि पदलाई प्रधान मानेर कमरेड प्रचण्डले मूलभूत रूपमा प्रतिक्रियावादी शक्तिको गोटी भनेर, दक्षिणपन्थीहरूको पनि गोटी भनेर उहाँले जे कुरा गर्नुभयो जसले आज हामी यो अवस्थामा छौँ। एउटा आरोपको पुलिन्दा, जुन पुलिन्दाका कारणले गर्दा पार्टी विभाजनको तहमा पुग्यो।
उहाँले एउटा आरोप पत्र एउटा दस्तावेजका रूपमा कानुन समेत आकर्षित हुने गरी लगाइएको आरोप पत्र पार्टीमा प्रस्तुत गर्नुभयो, जसका कारणले गर्दा यो पार्टी विभाजनको तहमा पुग्यो। कमरेड माधव नेपाल, कमरेडको महत्वाकांक्षा, कुण्ठा, जो महाधिवेशनमा कमरेड केपी ओलीसँग उहाँले पराजित भइसकेपछि उहाँले हार स्वीकार्न नसकेका कारणले गर्दा स्वाभाविक रूपमा लोकतान्त्रिक पार्टीमा हार र जित हुन्छ नै, तर उहाँले हार स्वीकार्न सक्नु भएन र माधव नेपालले कमरेड प्रचण्डलाई उचाल्ने र प्रचण्डले माधव नेपाललाई प्रयोग गर्ने र पार्टी कब्जा गर्ने, आफ्नो गलत मनसाय सिद्धिका लागि पार्टी कब्जा गर्ने, सत्ता र सरकार कब्जा गर्ने जे नीति उहाँहरूले लिनुभयो र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको श्रमजीवी जनताको आन्दोलनलाई त्यहीँनिरबाट आक्रमण प्रारम्भ भयो र उहाँहरूको कुण्ठा, उहाँहरूको आग्रह, उहाँहरूको पदप्रतिको आकर्षण, आसक्ति, त्यसैभित्र विदेशी देशी प्रतिक्रियावादी शक्तिहरू अन्तर्गुलित भएर नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिले यो छतविच्छेद बनाउन खोज्दैछ। तर हाम्रो नेतृत्व सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीका अध्यक्ष केपी ओलीले नेतृत्व गर्नुभएको हाम्रो पार्टी र हाम्रो नेतृत्वको सूझबुझपूर्ण तौर तरिकाका कारणले गर्दा पार्टीलाई फेरि पनि माथि उठाउने, यो आन्दोलनलाई फेरि पनि माथि उठाउने र नेपालको पपुलर आन्दोलनको रूपमा, जनताको आशा र भरोसा, जनताको विश्वासको आन्दोलनको रूपमा फेरि अगाडि बढाइराख्ने र हामीले गरेका जनताका बिचमा गरेका बाचाहरू सरकारको माध्यमद्वारा हामीले पुरा गर्नका लागि निरन्तर क्रियाशील हुने गरी केपी ओली कमरेडले, हाम्रो पार्टी अध्यक्षले जुन पहल लिइराख्नु भएको छ, जसको परिणति अहिले हामी एमालेलाई र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने प्रक्रियामा पनि छौँ र त्यसै मुताबिक केही भड्किएका साथीहरूलाई हिजो कार्यदलका नाममा एउटा 10 बुँदे सहमति पनि भएको छ। यो सहमतिले के गर्छ त भन्दा हामीले सहमतिको स्वागत गरेका छौँ र सहमतिले के गर्छ त भन्दा छुटेर गएका साथीहरू, छुट्न फुट्न मन फटेका फाटेका र छुटेका साथीहरूलाई जोड्नका लागि यो सहमति महत्त्वपूर्ण दस्तावेज हो र हामी यो सहमतिको स्वागत गर्छौँ। तर त्यो सहमतिको स्वागत गर्दै गर्दा विपक्षी गठबन्धनको नेतालाई, विपक्षी दलको नेतालाई, अझ भनौँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि जसरी हस्ताक्षर गरिएको छ, एमालेका सांसदहरूले हस्ताक्षर गर्नुभएको छ, त्यो चाहिँ अहिले प्रष्टसँग त्यो सहमतिमा खोल्नु पर्थ्यो र उहाँहरूले हस्ताक्षर फिर्ता लिने भन्ने कुरा हुनुपर्थ्यो। त्यो कुरा त्यो सहमतिमा अपुग छ, त्यो कुरा त्यसमा हुनुपर्थ्यो। त्यो कुरा बाहेक अरू कुरामा हामीले सहमतिलाई स्वागत गरेका छौँ र पार्टी र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा हाम्रो नेतृत्वले खेलेको भूमिकाप्रति नेतृत्वको हामी प्रशंसा गर्छौँ र निरन्तर नेतृत्वको साथमा नेतृत्वलाई साथ दिने प्रतिबद्धता पनि आजको बैठक मार्फत हामी नेतृत्वलाई त्यो विश्वास दिलाउन चाहन्छौँ, कमरेड इन्चार्ज मार्फत त्यो विश्वास दिलाउन चाहन्छौँ। वैशाख 7 गते जब हामी खेलकुद महासङ्घको राष्ट्रिय कार्यकर्ता भेला आयोजना गर्दै थियौँ, त्यति बेला हामीले पहिलो भेलाबाट भेला गर्दै गर्दा कमरेड पुरुषोत्तम पौडेललाई भेलाले कारवाही गर्यो। उहाँले गलत गतिविधिमा लाग्नुभएको कारणले गर्दा उहाँलाई कारवाही गर्दै यो नयाँ कमिटी निर्माण गर्यो। कमरेड पुरुषोत्तम पौडेलसँग पनि असङ्ख्य राम्रा साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई पनि समेटेर, ती साथीहरूलाई पनि साथमा लिएर हामीले यो मुभमेन्टलाई अगाडि जानुपर्नेछ। उहाँहरूलाई बाटैमा छोड्ने कुरा होइन, उहाँहरूलाई पनि साथमै लिएर हामी जान्छौँ। तर नीति, नेता, आन्दोलन प्रतिको विश्वास उहाँहरूसँग हुनु जरुरी छ। मूलभूत रूपमा तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, पहिले त तपाईँ हामीले आफूले आफूलाई विश्वास गर्नुपर्छ। तपाईँले तपाईँलाई विश्वास गरिराख्नु भएको छ कि छैन? यदि तपाईँलाई विश्वास गरिराख्नु भएको छ भने दोस्रो कुरा तपाईँले लिएको विचार, दर्शन र कार्यक्रम प्रतिको विश्वास तपाईँको दोस्रो विश्वास हुनु जरुरी छ।
तपाईँले आफूलाई विश्वास गर्नुभयो भने त्यसपछि तपाईँले लिएको विचार प्रतिको तपाईँको विश्वास अत्यन्त दर्बिलो हुनुपर्छ। त्यो भइसकेपछि त्यो विचारलाई नेतृत्व दिने नेताप्रतिको विश्वास त्यस्तै अटल हुनु जरुरी छ। तपाईँको नेताप्रति विश्वास छ कि छैन? यदि तपाईँको नेताप्रति विश्वास भएन भने तपाईँको नीति तथा कार्यक्रम जो तपाईँले विश्वास गर्नुभएको छ त्यो कार्यान्वयन गर्न, त्यसलाई अगाडि बढाउन सकिन्न। त्यस अर्थमा नेतृत्वप्रतिको विश्वास त्यस्तै गरी महत्त्वपूर्ण विश्वास हो र समग्र क्रान्ति आन्दोलनप्रतिको विश्वास नेतृत्वले सञ्चालन गरेको र मुलुकप्रतिको विश्वास, यी विश्वासका साथ यो आन्दोलनलाई अगाडि बढाउनु र सिङ्गो आन्दोलनलाई माथि उठाउनु जरुरी छ। यदि हामीले विश्वास गरेनौँ भने, यदि विश्वासमा खडेरी आयो भने, हाम्रा दृष्टिकोणहरूमा तलबितल पऱ्यो भने हामीले आन्दोलनलाई सही हिसाबले उठाउन सक्दैनौँ, सही हिसाबले अगाडि बढाउन पनि सक्दैनौँ। त्यसैले हामीले देखेको लक्ष्य,